चैते
आमामामा, जोडी चाहिँ भगवान्ले जोडे।
आमामामा, बुढीले देखे मार्छ
धनान्छु भन्दै गएका थिए उडेर सडकमा।
है। म सधैँ छु है।
सक्यो।
सक्यो सक्यो म त।
अहिले फेरि हात नलगाऊ, पछि हेरिहाल्छौ नि। अब खुसीको त कुरै नगरौँ न, अब देखाएर देखिने भए देखाउँथ्यो क्यारे।
पिरती वाली है घर कि घर बार्या होइ मिलाएर औँला हाल्छु।
तपाईँ त असाध्यै मिलाएर गर्नुहुन्छ।
पिरती वाली हौ।
अनि मलाई चाहिँ त्यो अब घरको बुढीले मार्ने हो कि अब यहाँको नयाँले चाहिँ अब के के गर्ने भन्ने त्यो बेला चाहिँ मैले डरले भित्र कि नै यहाँ कामिरहेको छु, बुढीले गएपछि मार्छ फेरि।
माया चाहिँ गरे होइन है फेरि।
हे केलीका पात। नमस्कार, म चैता काका।
नमस्कार, म चैते काकी। लिङ्ग लाइभलाई छाँटाइ सब्सक्राइब गरिहाले, धन्यवाद।
लथालिङ्ग लाइभ मिडियालाई छाँटाइ सब्सक्राइब गरिहाल्या धन्यवाद।
आदरणीय दर्शकबिन, तपाईँहरूमा आजमा हामी लथालिङ्ग लाइभ मिडियाबाट छौँ। लथालिङ्ग लाइभ मिडियाको पनि ह्याप्पी फ्राइडेमा आज चैते काका काकीको जोडी हुनुहुन्छ। एकै ठाउँमा हामी घन्चमञ्च तरिकाले हामी तपाईँहरूलाई इन्टरभ्यू दिने कोसिस गरिरहेका छौँ। जहिले पनि हामी बाहिरको सिनमा चाहिँ प्रोग्राम दिने गर्थ्यौँ। आज बाहिरको सिनमा अत्याधिक रूपमा पानी परेको छ। तपाईँको दुई चारवटा अलहरू भत्का यतापट्टि माथि पनि जान डर मर्दछ। अब भूकम्प जान्छ भनेर डरको त्रासले गर्दा हामी भित्रै यहाँ एकै ठाउँमा कोचिएर चाहिँ तपाईँको एकै ठाउँमा यसरी कोचिएर चाहिँ काका काकीको इन्टरभ्यू लिइरहेका छौँ। अब आउनुहोस्, काका काकीको खुसीको पलहरू तपाईँ माझमा सेयर गराउन चाहन्छौँ हामी। तपाईँहरूलाई यो लथालिङ्ग लाइभ मिडियामा स्वागत छ।
नमस्कार जदो।
मेरो नि नमस्कार।
चैते काकी हुनुहुन्छ। अब म चैते काकीपट्टि जान चाहन्छु। चैते काकीको बच्चापन कसरी बित्यो, कुन ठाउँमा?
मेरो चाहिँ अब बाजुराको गौमूल गाउँपालिकामा पर्छ घर चाहिँ, अनि अहिले वडा नम्बर 1 मा पर्छ। हालको चाहिँ दकोट गाविस हो। अनि बचपनको कुरा गर्ने हो भनेपछि अब उतिखेर म खासै थाहा पनि अब छैन। मेरो बुवा नै अब मैले न थाहा पाउँदा बित्नुभयो। अब म त्यस्तो बुवाको माया कस्तो हुन्छ भन्ने मलाई थाहा छैन। मम्मी हुनुहुन्छ, अब मम्मीले दिने माया त दिएकै छ। अनि बचपनको कुरा गर्ने हो भनेपछि अब हरेक कुराहरू त्यस्तै लथालिङ्ग पाराले भयो। मैले एक क्लास पढ्दाखेरि चाहिँ अनि म मातृ सदर मुक्कामा आएको थिएँ। अनि त्यहाँ चाहिँ भाउजू सिलाइ कटाइको ट्रेनिङमा आउनुभएको थियो, अनि भदियो पनि ल्याउनु भएको थियो। अनि त्यहाँ आएँ, अनि त्यहाँ आएर अनि त्यत्तिकै चञ्चले बानी के जहाँ पनि चल्ने। अनि त्यस्तो हुँदाखेरि अनि त्यो बिल्डिङबाट लडेर अनि हात भाँच्यो। हात भाँचेर अनि एक महिनासम्म अनि त्यो ब्यान्डेज गरेर अनि त्यहीँ माटडीमा बस्नु पऱ्यो। अनि मेरो एक क्लासको इक्जाम छुट्यो। मैले भने म इक्जाम दिँदैन, किनकि अब मैले पढेकै छैन, कहाँबाट दिने, अनि म दिँदैन भनेर भने। अनि घरको दाइ आमाले भन्नुभयो किन केही भइहाल्छ कि दे भनेर भन्यो। अनि दिएँ, पास भएँ। पछि अनि मैले अनि पढाइलाई निरन्तर दिएँ। अब हरेक कुराहरू त्यस्तै लथालिङ्गै पाराले भयो भनौँ।
चैते काकीको असाध्यै दुःख घटनाहरू भनिदिनु भयो। उहाँको हात एउटा ड्यामेज भएको कारणले गर्दाखेरि एक्जाम दिन सकिनँ, तर पछि आफन्तको हौसलाको कारणले गर्दाखेरि म एक्जाममा पनि पास भएँ, राम्रो भयो भन्नुभयो। अब यसै गरी म चैते काकापट्टि जान चाहन्छु। चैते काकाको बाल्यकाल चाहिँ कसरी बित्यो होला चैते काका?
मेरो बाल्यकाल भन्दाखेरि योभन्दा अगाडि मेरो अगाडिको चाहिँ इन्टरभ्यूमा पनि भनिसकेँ।
हजुर हजुर
एउटा चाहिँ मलाई चाहिँ एउटा चाहिँ घटनाको चाहिँ एउटा स्मरण छ। म स्कुल पढ्दाखेरि लगभग बर्खाको टाइम थियो, भदौको टाइम।
हजुर हजुर हजुर
अनि मेरो घरदेखि उच्च मावि चाहिँ 1 घन्टा चाहिँ ओह्रालोमा पर्थ्यो।
हजुर हजुर
अनि जाँदाखेरि चाहिँ अनि बिचमा एउटा खोला पर्थ्यो, साथीहरू हामी सँगै गएका थियौँ।
हजुर
अनि जाँदाखेरि चाहिँ अरू साथीहरू अगाडि गइसके, ठुला हुँदाखेरि चाहिँ म सानो भएँ।
हजुर
अनि खोला तर्नु पर्थ्यो, पुलहरू पनि थिएन त्यतिखेर चाहिँ।
हजुर
अनि त्यो अहिले पनि छैन त्यो खोलामा चाहिँ, सानो छ खोला, तर बर्खा हुँदाखेरि चाहिँ पानी ठुलो आउँछ।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ म त्यहाँबाट चाहिँ तर्न खोज्दाखेरि चाहिँ अनि मेरो चप्पल चाहिँ त्यहाँबाट चाहिँ बग्यो।
हजुर हजुर
बगेपछि अनि तलसम्म चाहिँ गएँ त्यहाँ खोज्न, तर सकिनँ। अनि त्यहाँबाट चाहिँ म त्यसै नाङ्गे खुट्टा चाहिँ म स्कुल गएँ। लगभग मेरो चाहिँ यो क्रम चाहिँ 1 महिनासम्म चाहिँ चल्यो। त्यो स्कुल जाँदाखेरि चाहिँ आउँदा जाँदा अनि बुवाले चाहिँ चप्पलै किनिदिनु भएन, किनकि बुवाले मेरो चाहिँ अलिकति त्यो खालको मेरो चरित्र पनि हेर्न खोजेको हुन्थ्यो होला होइन।
हजुर
अनि त्यो आफैले महसुस गर्नुपर्छ। अनि कतिको छोरा इमान्दार छ, के छ, लगनशील के छ, सारा कुराहरू चाहिँ मैले गर्न सकेँ हुनसक्छ। मैले मेरो चाहिँ बुवालाई चाहिँ एकदमै मेरो यो सामानको चाहिँ अभाव छ, पैसा चाहियो भनेर चाहिँ म बुवाको अगाडि चाहिँ कहिले पनि भन्न सक्दैन थिएँ। म बुवाको चाहिँ उनले गर्दा बुवालाई एकदम सम्मान गर्थेँ होइन।
हजुर हजुर
अनि बुवाले जति रिसाउँदा कराउँदा पनि म एक शब्द पनि बोल्दैन थिएँ होइन।
हजुर।
अनि त्यो कारणले चाहिँ अनि पछि बुवालाई चाहिँ महसुस भएछ कि अब चाहिँ छोरालाई चप्पल चाहियो, 1 महिनापछि किनिदिनु भयो बुवाले होइन। अनि त्यसपछि मैले क्लास चाहिँ निरन्तरता गरेँ।
लथालिङ्ग लाइफ मिडियामा चाहिँ चैते काकीले जुन हुन्छ नि अब यो सिरियल खेल्ने क्रममा उहाँदेखि यहाँ आउँदाको दुःखको कुराहरू हल्का दर्शकहरूलाई सुनाइदिनु पर्यो।
भगवान्ले जुराएको क्या यसरी अब यहाँ आउनु मैले बोल्ने, अब यहाँ आइसकेपछि अनि दाईसँग अनि भेट भयो, अनि यहाँहरूसँग अब खुसी छु।
एकदमै खुसी त तपाईँको त्यो मिडियामा आउँदा पनि तपाईँ एकदम आत्तिएर आएर सँगसँग गरिरहनु भएको थियो, हामीलाई पनि थाहा छ होइन। पुरै एक सुरुदेखि नै बाजुरादेखि गुटुन कुदेर डाइरेक्ट यहाँ आउनुभएको छ होइन।
बाजुरादेखि बसमा चढेर नै त आएको नि।
अनि फेरि तपाईँको त दुइटै हातमा लड्डु भने जस्तो बाजुराबाट ठ्याक्क आउनु, यत्रो मिडियामा पनि ट्याक्कै परिवेश गर्नु, अनि झ्यार्लैमा लाएर यहाँ चैते काका पनि झ्याप्पै अब दुईवटा माछा एकैचोटि जालमा परे जस्तो कस्तो लाग्छ? एकदम खुसी लाग्छ के लाग्छ?
अब खुसीको त कुरै नगरौँ न, अब देखाएर देखिने भए देखाउँथ्यो क्यारे।
एकपल्ट हुन्छ नि मान्छे खुसी भएपछि एकदम चिच्चाएर कालिन्छ नि भन्ने एउटा टाइपको हुन्छ। मैले चैते काका पाएँ भने झ्याप्पैको ल औँला हाल्नु चैते काकालाई कसरी हाल्छ? एकदम खुसी, एकदम खुसीको इमोसनले गर्नुपर्ने हुन्छ त्यो एकदमै।
ला
ल काका भनेर चाहिँ झ्याप्प औँला हाल्नु पर्छ चैते काकालाई।
अब अहिले अब रोलमै छु, एक्सनमै छु भनौँ होइन, मिडियामा।
अहिले हामी कमेडीमै छौँ भनौँ न, हामी कमेडी हो।
कमेडीमा नै हो।
चैते
आमामामा, बुढीले देखे मार्छ,
होइन जोडी चाहिँ भगवान्ले जुडेको थिए।
बुढीले देखेपछि मार्छ फेरि।
माया चाहिँ गरे होइन है फेरि,
यो तपाईँको दिगो माया होइन, अहिले एकछिनको लागि मात्रै हो होइन,
हल्का एक
केही क्षणको मात्र हो,
केही क्षणको।
सेकेन्डको लागि
तपाईँ नि क्या चैते भनेर औँला हालेपछि मेरी बुढी भनेर झ्याप्पा एकपल्ट औँला हाल्नु कस्तो देखिँदो रहेछ?
म चाहिँ मिलाएर औँला हाल्छु।
तपाईँ त असाध्यै मिलाएर गर्नुहुन्छ होइन, आफ्नै सम्झिनु पऱ्यो है, फेरि आफ्नै सम्झिनु पऱ्यो, रियलिटी आफ्नै हो है भनेर सम्झिनु पऱ्यो।
मिलाएर
ल ल है, एकदम तपाईँ कमेडी सिरियलमा हुन्छ, लथालिङ्ग लाइभ मिडियामा हुनुहुन्छ।
मिलाएर
लथालिङ्ग लाइभमा हामी लथालिङ्ग तरिकाले दर्शकहरूलाई हँसाउने गर्छौँ, तपाईँहरूलाई थाहा नै छ। यो सिरियलमा भइतापै पर्ने कुरा हो, भइरहने कुरा हो, यो त नर्मली कुरा हो होइन। त्यही भएको कारणले एकपल्ट झ्याप्पै जाओस् त कसरी जाँच
ए मेरो बुढी तिमी नरुनु ल है, म छँदैछु है नानी।
ल के गरेको,
सक्यो
ल ल
सक्यो सक्यो
सक्यो ल ठिक छ।
ल लाज मान्नु भयो आफूले नि,
सक्यो।
अब म त कहाँ त अनि
हेर्नु उता।
त्यस्तो इफेक्ट पर्दैन।
ल ल ल ठिक छ, एकदम खुसी भयो। आज ह्याप्पी फ्राइडेमा हामी मिठो भलाको कोसारीमा चैते काका र चैते काकाको एकपल्ट देउडा हुन्छ नि दोहोरी सुन्न चाहन्छौँ, प्लिज।
गोरु की ग्वाली है भैँसी की गोठाली है कि गोरु की ग्वाली है,
गोरु की ग्वाली है भैँसी की गोठाली है कि गोरु की ग्वाली है,
पिरती वाली है घर की घर बार्या है कि पिरती वाली है,
पिरती वाली है घर की घर भारी है कि पिरती वाली, गोरु की ग्वाली हौ भैँसी की गोठाली हैन गोरु की ग्वाली हौ,
गोरु की ग्वाली हौ भैँसी की गोठाली होइन गोरु की ग्वाली हौ,
पिरती वाली हौ घर की घर भार्या हैन पिरती वाली हौ।
पिरती वाली हौ घर की घर बार्या हौ न पिरती वाली हौ।
असाध्यै मिठो गाइदिनु भयो। म चाहिँ फेरि अलिक मन्द मन्द बुझ्छु होइन, त्यति धेरै नै बुझ्दिनँ। गोरुको गोठाली होइन म पिराथीवाली हुँ भनेर चाहिँ मैले हल्का बुझेँ होइन। तपाईँहरूकै उतापट्टिको हुन्छ नि यो पश्चिमेली भाषाले चैते काकाले कोही बेला थर्काउनु पर्ने अवस्था आयो भने कसरी थर्काउनुहुन्छ प्लिज?
कहाँ गएको थियौ तँ? खाना पकाउनु छैन, खाली बेगामा भोक लागिसक्यो। हुँदै माउडिया कि त बाहिर गएर उही बाहिर उही भित्र माथि हुँदै छुक्रुक्कै आयो भित्र, कहाँ गएको छ यहाँ? यसो जान्छ मेरो।
अब चैते काकाले यस्तो आगो जस्तो भएपछि चैते काकाले त्यहाँमाथि घिउ थप्ने हो कि यसलाई निभाउने के गर्नुहुन्छ प्लिज?
अब मैले चाहिँ अब सान्दर्भिक हुनु पऱ्यो, आइमाईहरू सान्दर्भिक नै हुन्छन्। कस्तो कुरा गरे अनि खाना क्या न म अघि ढिला भयो अनि पकाइएलाई न उत्तिकै रिसाउनु पऱ्यो नि,
हामी चैते काका र चैते काकाको बिचमा छौँ होइन, म त अलिकति छेउमा छु। के छ के लाग्यो भने मलाई चैते काका चाहिँ असाध्यै खलखली पसिना आइरहेछ। यो कस्तो चैते काकीसँग बसेर हिटले हो कि अथवा केले हो? एकदमै खलखली पसिना आइरहेछ तपाईँको, खासै यो के मैले अलिक बुझ्न सकिनँ।
मेरो घरमा त एउटा बुढी छँदैछ, काठमाडौँ आइसकेपछि ठ्याक्क अर्को बुढी पाइसकेपछि अनि मलाई चाहिँ अब घरको बुढीले मार्ने हो कि अब यहाँको नयाँले चाहिँ अब के के गर्ने भन्ने त्यो बेला चाहिँ मैले डरले भित्रदेखि नै यहाँ कामिरहेको छु।
ए
त्यही भएर अलिअलि पसिना पनि बग्यो जस्तो मलाई पनि महसुस भइरहेको छ।
घरमा श्रीमती हुँदा त्यस्तो कान्छी हाल्ने सोच्नु त हुनुहुन्न नि
अब त्यो कान्छी त जिन्दगीमा हालिँदैन होइन, तर पनि अब चाहिँ यो अलिअलि पसिना चाहिँ आइरहेको छ।
होइन?
यसले पसिनाले के बोलिरहेको छ मलाई पनि थाहा छैन पसिनाको भाषा।
हजुर हजुर। यो अब यो पछि रोलले मागिहाल्यो भने नाइ पनि भनिँदैन जस्तो होइन।
गरमले हो।
अब यो रोलले माग्यो भने त माग गर्नु पऱ्यो नि त।
अब तपाईँलाई के लाग्छ अब उहाँको अब हुन्छ नि उहाँको काकी बनेर उहाँको श्रीमती बनेर खेलिसक्नु भएको छ, उहाँको घरमा अलरेडी एउटा छ भन्नुहुन्छ। अब भोलिको अवधिमा जस्तै तपाईँहरूले काम गर्दै जान्छ यो क्षेत्रमा अब हुन्छ नि एउटै पाटोमा लाग्दाखेरि अब भोलि चैते काकाले कुनै प्रस्ताव त्यस्तो राखिहाल्यो भने तपाईँ कस्तो स्वीकार हुन्छ कि अस्वीकार हुन्छ, के गर्नुहुन्छ?
म त्यसको लागि त स्वीकार्दैन, सरी भन्न चाहन्छु। अब रोलमा चाहिँ जस्तो आयो त्यस्तै खेल्ने हो। अब त्यसको भनौँ न, अब आज छ जिन्दगी भोलि छैन, भोलिको कुरा कसलाई थाहा अब। तर म कन्फर्म सोध्छु, तर त्यस्तो चाहिँ घात चाहिँ गर्दिनँ।
मलाई पनि एकदमै विश्वास छ, सुरु सुरुमा सबैले यसै भन्ने हो, अब सुरुमै म हुन्छ हुन्छ कन्फर्म हो, म जाने हो, उसले ल्याउने हो, हामीसँगै खेल्ने, यो कसैको पनि हुँदैन, सबैलाई थाहा भएको कुरा हो। लथालिङ्ग लाइभ मिडियामा हुनुहुन्छ, लथालिङ्ग लाइभ मिडियामा चाहिँ तपाईँहरू एउटा कमेडी सिरियलमा खेल्ने भएको कारणले एउटा सानो हल्का दर्शकहरूलाई चाहिँ हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ कमेडी देखाइदिनु पर्यो प्लिज।
ओ बड्डा बड्डा कस्तो नसुने जस्तो गरे।
क्या भन्दैछ
मेरो त्यहाँ पेटमा बच्चा छ नि, आमा बन्ने भएको छु नि।
हो? ए आमा भन्ने भाइ म त
अहिले फेरि हात नलगाऊ, पछि हेरिहाल्छौ नि।
कहाँ यहाँ खेल्दैछ?
ह्यात्तेरिका।
कहाँ खेल्दैछ?
नि अनि यता यता छ भयो, 6 महिना जति भइगयो न।
कति महिना भयो? 6 महिना जति भयो क्या? अन्त खेल्दो होला नि, लात्ती हान्दो होला नि भित्र।
खेल्दो भने त्यही भइकन आज थाहा पाएँ आमा पछि भने।
कहाँ पो खेल्दैछ? कहाँ पो? आज थाहा पाइ? ए अस्ति भन्ने भएन होइन?
अहिले हेर्नु पर्दैन, पछि थाहा पाइहाल्ने त हो नि।
ए हो? ए मेरापट्टि अब छोरो हुने भयो मेरा है पट्टि, अब छोरो हुने भयो
छ्या कस्तो गरे
छोरो जन्मिसक्यो जन्मेको छैन?
ना, बाँकी नै छ।
ए म त अब अहिले यो जन्मिला तपाईँहरू दुईजना पुरा, म त त्यो हुन्छ नि अब डेलिभरी हुने टाइमै भयो जस्तो लाग्यो मलाई चाहिँ, पुरा दुईजना हुनुहुन्थ्यो, म त जन्मिने होला भनेर चाहिँ म चाहिँ हल्केर साइड।
होइन, पब्लिकको अगाडि त अनि त बेइज्जतै भयो।
अब धन्न यहीँ जन्मेन गाह्रो भएन, अब यहीँ नै होइन गाह्रो के भन्नु, अब भुइँचालो जान्थ्यो होला, अब त्यो नसोचौँ।
जान्थ्यो होला।
अब चैते काका र काकीको जिन्दगीसँग मेल खाने कुराहरू लथालिङ्ग लाइभ मिडियाबाट तपाईँले हेर्न सक्नुहुन्छ प्रत्यक्ष। हामी चैते काका र चैते काकीको सम्पूर्ण भलाकुसारी हामी प्रत्येक फ्राइडेमा हामी नयाँ नयाँ गेस्ट नयाँ नयाँ अतिथिसँग कुराकानी गराउँछौँ। आजको हामी ह्याप्पी फ्राइडेमा चैते काका र चैते काकीको बिचमा बसेर कुरा गरी सरी छेउमा बसेर कुराकानी गरिरहेको छ, बिचमा भन्छ क्या मैले नि झ्याप्पे लाएर, त्यही भएर हामी छेउमै बसेर कुराकानी गरिरहेको छौँ। चैते काका र काकी चाहिँ एकै ठाउँमा हुनुहुन्छ, त्यही भएर चैते काका चाहिँ पुरा गर्मीले हो के हो जान्दिनँ म, पुरा खलखली पसिना आइरहेछ। मलाई पनि साइडमा भएको नि यो पाटो चाहिँ मलाई पनि पसिनाले भेटिसकेको छ होइन, त्यो भएको कारणले गर्दाखेरि अब चैते काका र काकी यो मिडिया क्षेत्रमा कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु, साथीहरूको पनि उस्तै रमाइला छन्। अब किनकि हाम्रो अब रोल एक्सन सबै भनौँ न, अब लथालिङ्गै सिरियल नाम नै लथालिङ्ग छ, त्यही भएर नि अब होला सबै साथीहरू रमाइला छन्, मलाई राम्रो लाग्यो।
ल प्रकाश शपथको जुन छ नि अहिले बोला माया एकदमै चर्चित गीत, हजुरले आफ्नै शैलीमा हुन्छ नि हामीलाई सुनाइदिनु पर्यो प्लिज चैते काकी।
धनान्छु भन्दै गएका थिए उडेर सडकमा, कस्ता भई गयौ कस्ता भई आयौ काठैको बकसमा। बोल हे माया बोल तिम्रै बोली छ मलाई अनमोल।
एकदम मिठो गाइदिनु भयो, बोला माया बोला तिम्रै बोली छ मलाई अनमोला, एकदम राम्रो गाइदिनु भयो। चैते काका त रुनु भएको छैन नि कतै?
म चाहिँ अघि नै रोइसकेको छु, यो स्टार्ट हुनुभन्दा अगाडि नै रोइसकेको थिएँ मैले।
यो चाहिँ सम्झिने बित्तिकै सबैले आँसु झार्छन् होइन, त्यो कुरा भएर चाहिँ तपाईँको आँसु आउनु सट्टा पसिना आएको ठिकै छ, केही भएन, खुसी
सम्झिने बित्तिकै आँसु झर्छ, पसिना चाहिँ बाहिरबाट आएर आँसु चाहिँ भित्रबाट आइरहेछ।
ए भित्रबाट आइसकेको छ, केही छैन, ठिकै छ। अब चैते काकाले नि हामीलाई एउटा गीत सुनाइदिनु पर्ने हुन्छ, चैते काकाबाट एउटा देउडा भाका सुन्न चाहन्छौँ हामी, प्लिज चैते काका।
हे केलीका पातमी बुरु बुर्या ओसी पड्याको, हे केलीका पातमी बुरु बुर्या ओसी पड्याको।
आदरणीय दर्शकबिन, लथालिङ्ग लाइभ मिडियाबाट हामी अन्तिमतिर आइसकेका छौँ। लथालिङ्ग लाइभ मिडिया हेरेर बस्नुको सम्पूर्ण दर्शकबिनलाई फेरि पनि म कुमार पूर्वेलीको नमस्कार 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 भन्न चाहन्छु। हामी प्रत्येक हप्ता तपाईँहरूलाई नयाँ नयाँ कलाकारहरूसँग यसै गरी इन्टरटेनमेन्ट गराउँछौँ। लथालिङ्ग लाइभ मिडियामा सम्पूर्ण उनीहरूको जिन्दगीसँग घटेका वास्तविक घटना लथालिङ्ग तरिकाले प्रस्तुत गर्ने गर्छौँ। तपाईँहरूलाई राम्रो नराम्रो जे लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै लथालिङ्ग लाइभ मिडियाबाट अब हामी अन्तिमतिर आइसकेका छौँ। काका काकीको सम्पूर्ण कुराहरू तपाईँहरू माझमा राखिसकेका छौँ। अब अन्तिममा लथालिङ्ग लाइभ मिडिया हेरेर बसिरहनु भएका दर्शकहरूलाई काका काकीले चाहिँ एउटा मनदेखि मुटुदेखि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
जुन हामीले यो जिन्दगीको पहिलो पाइला यो मिडिया मार्फत चाहिँ हामी अगाडि आयौँ, अनि यसैलाई चाहिँ हामीले चाहिँ जहाँसम्म सकिन्छ हाम्रो जिन्दगीले भ्याएसम्म चाहिँ निरन्तरता एकदमै निरन्तरता हाम्रो चाहिँ कला र गला र हाम्रो क्षमता प्रस्तुति हामी यो पब्लिकमा चाहिँ पस्किने चाहिँ हामी एकदम लागि पर्नेछौँ।
हजुर
अनि यसका लागि चाहिँ मिडियाहरू जस्तो हाम्रो लथालिङ्ग मिडिया छ, अनि उहाँ हाम्रो चाहिँ कुमार सरले एकदमै सुरुवातदेखि नै एकदमै साथ दिइराख्नु भएको छ। उहाँले चाहिँ एकदमै हृदयदेखि नै चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु र म यसको चाहिँ कुन जुनी ऋण तिर्छु भन्ने पनि मैले त्यो भित्रभित्र सोचिरहेको छु, अब कहाँ हुन्छ थाहा छैन होइन।
हजुर हजुर।
म दर्शकहरूलाई चाहिँ एकदम मेरो हृदयदेखि नै यो लथालिङ्ग लाइभ मिडिया हेरेर र हाम्रो टेली श्रृङ्खला हेरेर चाहिँ तपाईँहरूले चाहिँ एकदमै माया गरिदिनु होला, अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सुझाव सल्लाह पनि दिँदै गर्नुहोला र एकदमै माया गरेर चाहिँ एकदमै एकदमै हेरिदिनु होला भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ एकदम रिक्वेस्ट गर्छु।
अब अन्तिममा जहाँ जाँदै काकीले पनि त्यही प्रश्न फेरि, लथालिङ्ग लाइभ मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहन्छ अहिले नै?
म पब्लिकलाई भन्न चाहन्छु, अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब हाम्रो यो लथालिङ्ग श्रृङ्खलालाई अब हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ अनि सेयर कमेन्ट।
लथालिङ्ग लाइभ मिडियामा आइदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँहरूको सम्पूर्ण कुराहरू लथालिङ्ग लाइभ मिडियाबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँहरूको कमेडी सिरियल पनि छिट्टै आउँदैछ, लथालिङ्ग भन्ने टेली सिरियल छिट्टै आउँदैछ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। भन्दै हामी तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। यहाँ यसै गरी हाम्रो बिचमा आज हुनुहुन्थ्यो चैते काका हुनुहुन्थ्यो, यसै गरी चैते काकी हुनुहुन्थ्यो,
शङ्कर रोकाया।
म पवित्र बोहरा।
पवित्र बोहरा र शङ्कर रोकायाको सम्पूर्ण इन्टरटेनमेन्ट हामीले हेरिसकेका छौँ। भन्दै यो एपिसोडबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट विकको लागि अर्को हप्ता नयाँ कलाकारहरूसँग तपाईँहरू ह्याप्पी फ्राइडेमा भलाकुसारी गर्नको लागि म कुमार पुरूले आउनेछु भन्दै आजको यो इन्टरटेनमेन्टबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।